नमस्कार। आज हामी अर्थशास्त्रको अलि भित्री कुरा गर्दैछौँ। हामीसँग साधन स्रोत त सीमित छन्, तर हाम्रा इच्छा आवश्यकताहरू अनन्त नै छन्, हैन?
हो, र यही सीमित स्रोतले कसरी असीमित आवश्यकता पूरा गर्ने भन्ने जुन सन्तुलनको खोजी छ नि, त्यही नै त अर्थशास्त्र हो।
र यसमा उही आधारभूत प्रश्नहरू आइहाल्छन्। के बनाउने, कसरी बनाउने अनि कसका लागि?
एकदम। यिनै प्रश्नहरूको जवाफ खोज्दै जाँदा अर्थशास्त्रका दुईवटा मूलधार बनेका छन्, एउटा सूक्ष्म अर्थशास्त्र अनि अर्को समष्टि अर्थशास्त्र।
आज हामी यिनै दुई, मतलब माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स बारे अलि गहिरिएर कुरा गर्नेछौँ।
हो, यिनीहरूले कसरी व्यक्तिदेखि राष्ट्रसम्मकै आर्थिक कुराहरू बुझ्न सघाउँछन् भन्नेमा हाम्रो छलफल केन्द्रित हुनेछ।
ल सुरु गरौँ त्यसो भए सूक्ष्म अर्थशास्त्रबाट, माइक्रो इकोनोमिक्स। यसले चाहिँ अर्थतन्त्रका साना खेलाडी भनेपछि व्यक्ति, परिवार, कम्पनी, उनीहरूले कसरी निर्णय गर्छन् भन्ने हेर्छ, होइन त?
हो, ठ्याक्कै। यसले एकदमै नजिकबाट, मतलब माइक्रो लेभलमा हेर्छ, जस्तो माग र आपूर्ति कसरी चल्छ, बजारमा कुनै चिजको भाव कसरी तोकिन्छ, उपभोक्ताले के हेरेर सामान किन्छ, उत्पादन गर्दा के कति खर्च लाग्छ, बजार कस्तो छ, धेरै प्रतिस्पर्धा छ कि एकाधिकार छ, यस्ता कुराहरू।
ए, जस्तो उदाहरणको लागि अस्ति भर्खरै गोलभेन्डाको भाउ वात्तै बढ्यो नि, त्यो किन बढ्यो त? के पानी परेन र उत्पादन घट्यो कि मान्छेले धेरै खान थाले? सूक्ष्म अर्थशास्त्रले यस्तो कुराको विश्लेषण गर्ने भयो।
हो, बिल्कुल। अथवा तपाईँ हामी जस्तो मान्छेले आफ्नो कमाइलाई कसरी खर्च गर्छौं, कति पढाइमा, कति स्वास्थ्यमा, कति चाहिँ रमाइलोमा, कति बचत गर्ने, यो पनि सूक्ष्म अर्थशास्त्रकै विषय भयो।
यसको एउटा मुख्य सिद्धान्त पनि छ नि, मागको नियम।
हो, demand curve, law of demand. सामान्यतया अरू कुरा उस्तै रहेमा भाउ घट्यो भने सामानको माग बढ्छ।
अनि भाउ बढ्यो भने माग घट्छ।
यो एकदम आधारभूत उपभोक्ता व्यवहार हो।
ल, यो त भयो सानो तहको कुरा। अब अलि माथि उठेर हेरौँ न, समग्र अर्थतन्त्र मतलब म्याक्रो इकोनोमिक्स। यसले चाहिँ के के हेर्छ त?
म्याक्रोइकोनोमिक्सले चाहिँ पुरै देशको अर्थतन्त्रलाई एउटै इकाइ मानेर हेर्छ, मतलब ठूलो तस्बिर वा द बिग पिक्चर.
ठूलो तस्बिर।
हो, जस्तै देशको कुल राष्ट्रिय आय कति छ, जसलाई हामी जीडीपी भन्छौँ, अनि मुद्रास्फीति मतलब मूल्यवृद्धि कस्तो छ, बेरोजगारीको अवस्था के छ, ब्याजदर कता गइरहेको छ।
आर्थिक वृद्धि दर कति भयो, सरकारले कस्तो नीति लिइरहेको छ, बजेट, मौद्रिक नीति, यी सब पर्यो।
एकदम, यी सबै समष्टि अर्थशास्त्रका मुख्य विषय हुन्। उदाहरणको लागि नेपालको जीडीपी ग्रोथ यति प्रतिशत भयो भनेर समाचार आउँछ नि, त्यो समष्टि अर्थशास्त्रको कुरा हो।
आउँछ।
वा देशमा बेरोजगारी यति प्रतिशत छ, राष्ट्र ब्याङ्कले ब्याजदर घटायो वा बढायो, यी सबै राष्ट्रिय स्तरका मुद्दा भए।
यसलाई नाप्न जीडीपी अनि त्यो सीपीआई भन्ने पनि हुन्छ हैन, उपभोक्ता मूल्य सूचकाङ्क।
हो, जीडीपीले त देशमा वर्षभरिमा उत्पादन भएका सबै वस्तु र सेवाको बजार मूल्य देखाउँछ। सीपीआईले चाहिँ हामी जस्ता औसत उपभोक्ताले किन्ने सामानको मूल्य कसरी परिवर्तन भइरहेको छ भनेर हेर्छ, जसबाट मुद्रास्फीति थाहा हुन्छ।
तर जीडीपीले मात्रै सबै कुरा त बताउँदैन होला नि। मान्छेको जीवनस्तर कस्तो छ, आम्दानी बराबर छ कि छैन?
ठिक भन्नुभयो। जीडीपी एउटा महत्त्वपूर्ण सूचक हो, तर त्यो नै सबथोक होइन। त्यसका आफ्नै सीमाहरू छन्। यसले आर्थिक गतिविधि नाप्छ, तर खुसी वा जीवनको गुणस्तर नाप्दैन।
भनेपछि सूक्ष्म र समष्टि बीचको मुख्य फरक चाहिँ हेर्ने दृष्टिकोण भयो। सूक्ष्मले रुख हेर्यो, समष्टिले जंगल।
त्यसरी बुझ्दा पनि हुन्छ। सूक्ष्मको ध्यान चाहिँ मूल्य, लागत, नाफा जस्ता कुरामा गयो।
अनि समष्टिको चाहिँ राष्ट्रिय आय, रोजगारी, समग्र मूल्यस्तर जस्ता ठूला कुरामा।
हो, तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने यी दुईटा छुट्टै भए पनि जोडिएका छन्, एकअर्काका पूरक हुन्।
कसरी?
यस्तो छ नि, लाखौं व्यक्ति र कम्पनीहरूले गर्ने सानो सानो आर्थिक निर्णय जुन सूक्ष्म तहको भयो, तिनैको जोडले त राष्ट्रिय अर्थतन्त्र समष्टि तह बन्ने हो।
ए, जस्तो कि धेरै मान्छेले एकैचोटि खर्च गर्न कम गरे भने।
हो, त्यसो भयो भने बजारमा समग्र माग घट्छ नि, अनि त्यसले आर्थिक मन्दी जस्तो समष्टिगत प्रभाव पार्न सक्छ।
अनि उताबाट राष्ट्रिय नीतिहरूले पनि त व्यक्तिगत निर्णयलाई असर पार्छ होला नि।
अवश्य। जस्तै सरकारले कर बढायो भने हाम्रो खर्च गर्ने पैसा कम हुन्छ, सूक्ष्म प्रभाव। राष्ट्र ब्याङ्कले ब्याज दर घटायो भने सायद कम्पनीहरूले ऋण लिएर लगानी बढाउलान्। यो पनि सूक्ष्म तहको निर्णय भयो, तर समष्टि नीतिबाट प्रभावित।
भनेपछि यो त दुईतर्फी बाटो जस्तो भयो।
एकदम। त्यसैले अर्थतन्त्रलाई साँच्चीकै बुझ्नु छ भने यी दुवै दृष्टिकोण चाहिन्छ, एउटाले मात्रै पूर्ण तस्विर दिँदैन।
सूक्ष्म विश्लेषणले नीतिहरूको असर व्यक्ति वा कम्पनीमा कस्तो पर्छ भनेर बुझ्न मद्दत गर्यो।
अनि समष्टि विश्लेषणले समग्र अर्थतन्त्रको अवस्था कस्तो छ र कस्तो किसिमको ठूलो नीति आवश्यक छ भनेर हेर्न मद्दत गर्यो।
स्पष्ट भयो। छोटोमा भन्दा सूक्ष्मले सानो तहको आर्थिक निर्णय हेर्यो, समष्टिले पुरै देशको आर्थिक चाल र मुद्दाहरू हेर्यो।
हो, र दुवै मिलेर नै आर्थिक संसारको एउटा अलि स्पष्ट चित्र बन्छ।
आजको छलफललाई बिट मार्दा एउटा प्रश्न मनमा आइरहेको छ।
भन्नुहोस् न।
अहिले जुन देशमा मूल्यवृद्धि, मतलब मुद्रास्फीति, जुन समष्टि कुरा भयो, बढिरहेको छ, त्यसको जानकारीले हामीले घर खर्च कसरी चलाउने, के किन्ने, कति बचत गर्ने जुन सूक्ष्म व्यवहार भयो भन्ने कुरालाई कतिको असर पारेको होला?
एकदमै सान्दर्भिक प्रश्न हो। यसले नै यो दुई तह कसरी जोडिएका छन् भनेर देखाउँछ। यसमा पक्कै पनि सोच्न सकिन्छ।